दुईटा बहिनीको प्लान गरेर हैन, गरेर हैन, मेरो दाइको हत्या भएको।
के के प्लान मैले गएर मार भनेको छैन, मैले चिनेको।
मलाई ल्यान्डलाइनको नम्बरबाट फोन गरेको थिएँ?
छैन।
गरेको छैन? साँच्ची गरेको छैन?
साँच्ची गरेको छैन।
ल्यान्डलाइनको नम्बर यो मिस कलहरू कहाँबाट आयो त?
मिस कलहरू
हामीलाई यही नम्बरबाट फोन आएको थियो।
मेरो रुममा नेट टिप्दैन, फोन आएको देखाउँदैन, मिस कलमा आउँछ आउँछ भने गरे हुन्छ। म बोलेको छैन यो नम्बरबाट।
एक दिन उता नातिनीको हरिबिजोग होला भने अर्को टेन्सन, दिदी चाहिँ काम आएन, दिदीले भने त्यो त्यसले मैले अहिले मात्र होइन कि मैले अस्ति 17 गते नै मैले त्यसलाई यहाँ आइज भनेको थिएँ त्यो फुच्ची लिएर। त्यो बहिनी चाहिँ हेर्नु, अहिले यो घटनै घट्ने थिएन, हुने थिएन। मलाई त बहिनी र त्यसले मेरो त अगाडि नै परेको छैन।
मम्मीले उ बेलामा नि घरमा आइज राम्ररी पढ छोरी भनेर भन्दा नि बिग्रेर हिँड्यो।
तपाईँले टेन्सन लिनु परेन, यहाँ आउनुहोस् म समातेर लिएर आउँछु।
ए हुन्छ दिदी,
तपाईँ ढुक्क हुनुहोस् त्यसमा।
हुन्छ। तपाईँले आफ्नो जेठी छोरीको पनि टेन्सन मान्न पर्दैन। तपाईँको छोरी नातिनी पनि हाम्रो पनि छोरी हो होइन, तपाईँले केही टेन्सन मान्न पर्दैन। तर हामीमाथि अन्याय भएको छ होइन, तपाईँहरूले हामीलाई न्याय दिन पर्यो।
मैले भने मलाई त एक नम्बर अब हुन त अब आफूमा गल्ती छैन, अर्कालाई कराउनु कुरा होइन। म कवितालाई त्यसलाई भेटाउनु भेटी मात्र भने नि तपाईँले ढुक्क हुनुहोस्, तपाईँको जसरी गरेर
हजुरलाई पनि थाहा नि त कविताको बानी कस्तो छ, पुष्पाको बानी कस्तो छ।
हेर्नुहोस्, मैले त हर प्रयास छुटाउनलाई खोजेर म त्यसकै लागि भनेर म इन्डियादेखिबाट आएर मैले हर प्रयास छुटाउनलाई हर प्रयास गरेको हेर्नु। सोध्नु, म त्यहाँ मेरो डाँडामा छोरी छ, मेरो अगाडि नपरेर कति भयो।
तिनीहरू चारजना सँगै भाग्यो भनेपछि उसलाई त मेन त उसलाई थाहा हुन्छ नि।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यस्तो यस्तो छोडिदिए, झगडै नगर। पुष्पालाई पुष्पाको त केही उनै थिएन क्या त्यसमा, मेन कविताको
सुन, हिजोको दिन होइन पुष्पाले फोन गरेर होटेलमा बोलाएको अरे तेरो बहिनी कविता र पुष्पाले गाँजा तानेर खाएर झगडा गरेको अरे।
होला, त्यो फोन गर्यो होला, त्यो मलाई थाहा छैन, को कोले के के खायो थाहा छैन, गाँजा सबैले को कोले गाँजा खायो गोटी खायो त्यो मलाई थाहा छैन।
बुझिस्? मेरो दाइलाई फकाइ फकाइ बोलाउनु किन?
तपाईँहरूको के के हो? म एकचोटि ग्याङ फाइटमा म हिँड्दा पनि हिँड्दिनँ, दायाँ बायाँ गरेर म हिँड्दा पनि हिँड्दिनँ होइन।
केटीलाई आक्रमण हाम्रो दाइलाई कसरी आक्रमण भयो त?
मैले गरेँ होइन नि त, त्यो मलाई थाहा
होइन, तेरो बहिनीको दुईटा बहिनीको प्लान गरेर होइन, गरेर होइन, मेरो दाइको हत्या भएको।
के के प्लान मैले गएर मार भनेको छैन, मैले चिनेको त्यो झगडा
अनि तैँले कुरा त्यस्तै गरिस् नि त।
त्यस्तो कुरा गरेँ होइन, खास गरी
होइन, कुरा तैँले त्यस्तै गरिस् नि त।
म कराएको
कुरा तैँले त्यस्तो निकालिस् के? सुरुमा साथी हो, साथी होइन भने होइन, साथी होइन भनेको छैन।
हजुरको बहिनी कहाँ हुनुहुन्छ अहिले?
त्यो त मलाई थाहा छैन कहाँ छ।
दुईजना हत्या गरेर फरार, दुईजना फरार।
मेरो नम्बर फोन गरेर बोलाएको बोला गरेर मोबाइल बोक्दैन, मोबाइल बोक्दैन त्यसले।
उसको बहिनीले होइन हिजो राति होइन उहाँ मान्छे मरेर कति प्रवासी चलेको छ, बुहारीलाई फोन गरेको छ, फोन गरेको छ। उस आउँछ त्यो कलाको नम्बर छ तिमीसँग होइन, फोन गरेको छ घरि म तिम्रै घरको गेटनिर आएको छु भन्छ।
मलाई त्यो थाहा छैन कता छ के गर्छ। अब जुन अब मेन मार्ने मान्छे समात्यो भने उनीहरू तिनजना सँगै भाग्यो।
दोर्जे पनि आउँथेन, दोर्जेको भाइलाई न्याय ल्याएर थुनेर दुई तिनजना केटा ल्याएर थुनेपछि दोर्जे निस्केको आज।
अब उसलाई सोध्नु, उनीहरू तिनजना सँगै भाग्यो अरे, उसलाई थाहा होला कहाँ छ के
तिनजना सँगै थिएन तर दुईजना केटी निस्केको छैन।
तपाईँ यत्रो सानो बच्चा बोकेर
गरिरहेछ भनेर।
उहाँ त तपाईँकै बहिनीले गर्नुभएको भन्ने कुरा गर्दै हुनुहुन्छ नि त।
हामीले चाहिँ फ्रेममा देखाउन मन छैन वास्तवमा होइन, तर तपाईँको बहिनीको कारण
हामीले पनि उसलाई नराम्रो गर्ने मन छैन क्या।
अहिले यहाँनिर फसिराख्नु भएको छ नि त, बहिनीलाई एक कल
हामीले होइन
अब मैले कसरी फोन गर्नु?
धेरै कुरो किन गर्नु होइन, तिम्रो बहिनीलाई निकालिदेऊ, तिम्रो बहिनीलाई निकालिदेऊ, कुरै टेन्सन सक्नु।
मैले कसरी निकाल्ने के बहिनीलाई भन्नु न, मैले लुकाएर राखेँ तिनीहरू के कुरामा झगडा
घरबेटीले अघि के हो
के भने घरबेटीले?
जबरजस्ती किन लान्छस्
लाने भए लगाइहाल्ने, किन लाने रे?
होइन, यसरी हल्ला गरेर नबस बहिनी, लाने भए लगिहाल
बच्चा के गरे मान्छेको ज्यान मरिरहेको के हल्ला नि?
हिरो हो त्यो।
अब त्यो अर्काको घरमा
घरबेटीलाई समातेर लानु त, त्यो घरबेटीले लुकायो।
यहाँ फेरि च्याप्नु
के घरबेटीले मार भनेको हो?
घरबेटीले कमसेकम हामीलाई
फोन उठाउनु त, तपाईँको फोन उठाउनु।
फोन आएको
फोन होइन उहाँको, फोन आएको छैन।
छैन फोन आएको।
अनि एकजना दिदीसँग एकजना बहिनीको नम्बर त हुनु पर्ने नि होइन?
मोबाइल बोक्दैन, मोबाइलै नबोकेपछि कसरी नम्बर हुन्छ भन्नु त आफूले। नाटक कुरा होइन, मोबाइल बोक्दैन त्यसले।
ल यहाँ तपाईँलाई आरोप आयो नि त, यहाँ नाटकको कुरा गरिराख्नु भएको छ भन्ने आरोप आयो नि त। ल के भन्नुहुन्छ यसमा तपाईँ?
अब भन्न त मैले त भन्नु केही छैन, मैले देखाए पनि होइन झगडा। मलाई यता दायाँ बायाँ एकैचोटि बेलुका मैले पुलिसहरू आएर यस्तो यस्तो भएपछि भयो भनेपछि थाहा पाएको। मलाई यस्तो यिनीहरूको यस्तो मान्छे मरेको यताउता मलाई दायाँ बायाँ पनि थाहा छैन। अब मलाई के गर्नुपर्ने हो, मैले गल्ती गरेको छैन, अब के गर्नुपर्ने हो म गर्छु।
तैँले गल्ती गरे पनि भने छैन कि सकेसम्म तेरो बहिनी झिका भनेको हो के?
एकैछिन उहाँलाई बोल्न दिनु अनि हजुरसँग
अब मैले कसरी झिकाउने बहिनीलाई भन्नु न। अब मैले।
तपाईँसँग कन्ट्याक्ट त होला नि त केही त
कोठा चाहिँ सँगै बस्नुहुन्थ्यो?
छैन के कन्ट्याक्ट, मेरो मैसँग बस्ने हो
कन्ट्याक्ट त छ, कन्ट्याक्ट छैन भन्नु
कोठा
मेरो बहिनी।
सक्दैन।
अनि सँगै बस्नुभएको भए कहाँ जानुभयो तपाईँले अहिले?
अब कहाँ जानुभयो कहाँ जानुभयो, झगडा परेदेखि कहाँ गएको अरे मलाई थाहा छैन नि त कहाँ गएको, मैले
हिजो फोन गरेर चाहिँ हाम्रो लक्ष्मणलाई बोलाउनु भयो होइन, फोन गरेर बोलाउनु भयो हिजो, आजको दिन फेरि कहाँ जानुभयो त उहाँ?
सल्लाह मिलेर गएपछि त किन थाहा हुन्छ त अहिले त।
त्यो मलाई थाहा भएन। अब त्यो जोसँग भागेको उसैलाई सोध्नु।
हिजो तपाईँको बहिनी कति बेला घरबाट निस्केकी थिइन्?
यो झगडा पर्नुभन्दा अगाडि नै यिनीहरूको यताउता झगडा पर्नुभन्दा अगाडि कोठाबाट 7 बजीतिर निस्केको थियो। त्यहाँ त्योबाट निस्केपछि
कोठाबाट के भनेर निस्केका थिइन्? त्यहीँबाट कसैसँग कन्ट्याक्ट गरेर निस्केकी हुन्?
त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट केही थिएन। मेरो सङ्गीताहरू यो उनीहरूकै साथी साथी त्यो सङ्गीताहरूले फोन गरेर रुममै खोज्न आएको थियो नि त उनीहरू। अनि मैले छैन यहाँ, त्यही त पुलिस
रुम त यहाँबाट पुलिस पनि लिएर गएको।
यहाँनिर तपाईँले फोन गरी भन्नु लाग्न थियो, फेरि रुममा आइ भन्नुभयो, दुईवटा कुरा गर्नु।
पनि रुममा, यसो सुन्नु न मेरो कुरा, सङ्गीताले फोन गरी मलाई होइन, तेरो कविता कहाँ छ भने कविता थिएन, बेलुका आएपछि पुष्पा आएपछि मलाई मिस कल गर है भने मैले मेरो बहिनी आएपछि सङ्गीतालाई मैले फोन गरेँ। अनि ल अनि तिनीहरूले यताउता के के झगडा गर्ने कुरा गर्न थाल्यो। अनि मैले अर्का घरमा बसेछ, यसरी घर घरमा आएर झगडा नगर, तिमीहरूको के कुरा हो, मैले बाहिर गएर गर भने तिनीहरू अनि बाहिरतिर झगडा गरेर कहाँ मितेरी पुलतिर जाने भनेर मितेरी पुलतिर फोन गरेर बोलायो। त्यो त्यहाँबाट निस्क्यो। त्यो पछि मलाई केही पनि थाहा छैन।
घरबाट रातभरि त घरमा आएनन् होला।
छैन, रातभरि घरमा आएन।
खोज्ने कि तपाईँ दिदी भएको नाताले गर्नुभयो कि भएन?
अब मैले कहाँ खोज्न जानु बालाखा बच्चा छोडेर? पुलिस आएर 1 बजेसम्म मलाई रोडमा उभिएर कुरा खोजिरहेको थियो। उनीहरू फेरि अरू अरू यिनीहरू पनि आएर मलाई यताउता खोजिरहेको थियो। अब म कहाँ जानु बालाखा बच्चा छोडेर?
तपाईँहरूको गृह जिल्ला कहाँ हो?
हजुर, कस्तो गृह जिल्ला हुने?
तपाईँहरूको गृह जिल्ला कहाँ हो?
घर कहाँ हो?
मकवानपुर पालुङ हो, टिस्टुङ पालुङ
घर कहाँ हो?
तँलाई ल्यान्डलाइनको नम्बरबाट फोन गरेको थिएँ, गरेको थिएन?
मकवानपुर जिल्ला। छैन, गरेको छैन, साँच्ची गरेको छैन,
गरेको छैन? साँच्ची गरेको छैन? अनि ल्यान्डलाइनको नम्बर यो मिस कलहरू कहाँबाट आयो त?
मिस कलहरू कहाँबाट आएर मेरो रुममा यस्तो, मेरो रुममा नेट टिप्दैन, फोन आएको देखाउँदैन, मिस कलमा आउँछ आउँछ भने गरे हुन्छ।
हामीलाई नि यही नम्बरबाट फोन आएको थियो।
म बोलेको छैन यो नम्बरबाट,
तपाईँलाई अहिलेसम्म कल आएको छ कि छैन?
मलाई अहिलेसम्म कल आएको छैन, कसैको आएको छैन।
कसैको कल आएको?
मेरो मोबाइलमा रुममा हतपति फोन लाग्दैन, नेटवर्क हुँदैन, अनि त्यो फोन लागेन भने मिस कलमा देखाउँछ कि म्यासेजमा आउँछ क्या फोन आयो।
अब अलिकति क्लियर गरिदिनुहोस्, तपाईँको बहिनीको र लक्ष्मणको केही सम्बन्ध थियो कि थिएन?
लक्ष्मणको केही सम्बन्ध थियो थिएन त्यो म थाहा छैन। तिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर हिँडेको हो। लक्ष्यको घरमा पनि लगेको अरे पुष्पालाई, आमाहरू सबैसँग भेटाएको तपाईँलाई थाहा होला, बुहारी भनेर भेटाएर लगेको हो रे। पछि यिनीहरू सँगसँगै हिँड्दा हिँड्दै छुट्यो रे। त्यो पछि सँगै हिँड्ने साथीकोसँग लभ पऱ्यो रे, सोनुसँग लभ पऱ्यो, मैले सुनेको कुरा है, सोनुसँग लभ पऱ्यो भने यत्तिकै यत्तिकै यही कुराहरूमा यस्तो भयो यस्तो भयो भनेर उनीहरू झगडा गर्न थाल्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड अब के के हो मलाई थाहा छैन, त्यो लभ परेको भन्ने सुने। मेरो कोठामा नि आएको थियो लक्ष्य एकचोटि, त्यस्तो झगडा नहुँदा पहिला नै
अनि कोही केटीले कोही केटालाई घरमा ल्याउँदाखेरि तपाईँले केही पनि को हो कस्तो भनेर सोधपुछ भन्ने चिज गर्नुभएन?
सबैजना आउँथ्यो। यसको बहिनी पनि आउँथ्यो मेरो रुममा, पुष्पा पनि आउँथ्यो, लक्ष्य, उनीहरू साथी साथी दिउँसो दिउँसो आउँथ्यो, एकछिन बस्थ्यो, चियासिया खान्थ्यो, जान्थ्यो, सबैजना आउँथ्यो मेरो
पुष्पा
तपाईँलाई त भन्नुभयो होला नि त, सेयर गर्नुभयो होला नि त, एउटा केटी केटी भइसकेपछि
रुममा। यस्तो अब यस्तो केटी केटी भन्दा नि के हो, लभ परेको भनेको थियो मलाई सङ्गीताले पनि भनेको, लभ परेको उनीहरू दुईजना सँगै गएको। अब उहाँकै घरमा लिएर गएको अरे, पुष्पालाई लिएरै गएको थियो अरे घरमै, लगेरै गएको अरे।
लिएरै जानुभयो, दुई तिनचोटि लगेरै जानुभयो भन्ने कुरा पनि त उहाँले।
अब त्यो पछि उहाँहरूलाई पनि थाहा होला नि, मलाई त हतपति के भन्दैन रुममा, म त बिहान आफ्नो काममा गएर बेलुका रुममा आइहाल्छु।
छैन, दुई तिनचोटि ल्याएको छैन, त्यो फट्टा कुरो त गर्नु हुँदैन।
तपाईँ अहिले भनेका कुराहरूमध्ये कति कुरा झुटो बोल्नुभयो भन्नुहोस् त?
उयो भागेर आएको हो,
कुनै कुरा झुट बोलेको छैन मैले, सबै सत्य नै भने हो।
साँच्चै? ओके, उहाँलाई सोधौँ न त त्यसो भए,
आएको छैन, आएको
सोध्नु
यही कुरा
छैन। अनि हामी आएको छ
खै मलाई
झुट लाग्यो कि लागेन उहाँका कुरा?
भनेर भन्ने बरु
यस्तो त्यो मलाई थाहा छैन है, रुममा लिएर गएको भन्थ्यो, मैले कहाँ उल्टो कुरा बोले होइन। मलाई फोन गर्दाखेरि मैले कहाँ हो, लक्ष्यको मोबाइलमा फोन गर्थेँ, लक्ष्यको मोबाइलमा फोन गर्थेँ, मैले कहाँ हो भन्दा म लक्ष्यको घरमा हो, यताउता हो भनेर, लक्ष्यको घरमा हो भनेर भन्थ्यो मलाई।
यता फर्केर भन्नुहोस् न अहिले। यस्तो दिदी, यस्तो
अब तिनीहरू कहाँ जान्छ के गर्छ त्यो अब मलाई राखेँ, म त बस्दिन्छु, अब मैले कहाँबाट
बहिनीले छोडिदिन्छ, बहिनी नल्याए म आफै नराख्छु।
सुन्नु न त, सुन्नु न त, हजुरले भनेका कुराहरू उहाँलाई कतिसम्मको सत्य लाग्यो, हामी उहाँका कुरा सुनौँ न त।
खोज्न जाने र? खै
हेलो,
एकैछिन है, तपाईँले हुन त दिदी तपाईँले गल्ती गर्नुभएको छैन होइन,
फोन आयो, फोन आयो, फोन आयो।
मैले गल्ती त गरेँ होइन, अब बस्न पर्ने हो भने नि म बस्दिन्छु, म
तर पनि तपाईँको बहिनी कहाँ जाँदैछु के
ए म यहाँ
बसेर आउने बहिनी
कहाँ
जेन्साको
आउनु राख्नु, मलाई बहिनी
जाँदैछु के भन्
मोबाइलको फोन उठाएको, तपाईँ जेन्साको मम्मी हो?
कहाँ जाँदैछु के गर्दैछु मलाई केही भनेको छैन। यिनीहरूको झगडा पर्यो, मैले चाहिँ तिमीहरू के के हो यिनीहरूको डिस्कस, यहाँ बाहिर बाहिर झगडा नगर्नु यताउता मैले भने, रुममा अर्का घरमा बसेको भोलि निक्लिएर जाने, बच्चा बोकेर कहाँ जाने भने मैले तिमीहरूको के, मलाई यिनीहरूको झगडा बिचमा म परेको नि होइन, मलाई केही कुरा थाहा पनि छैन।
हजुरको छोरीहरूले होइन मेरो दाइलाई मारेर गएको छ।
यस्तो सुनेर मैले के के गर्ने हो बाहिर गएर झगडा गरेर डिस्कस गरेर अर्का घरमा आएर ऊ नगर भने। त्यो पालुङ हो, पालुङ,
गाउँ चाहिँ कता हजुरहरूको? पाल्पा पालुङ जानुभयो कि त?
टिस्टुङ पालुङ।
पालुङ जानुभयो कि घरमा बाबा मम्मीसँग सम्पर्क भयो?
अब हिजोको आजै पालुङ त केमा जाने र,
कहाँ जानुभयो जस्तो लाग्छ त हजुरलाई चाहिँ?
त्यो चाहिँ मलाई थाहा भएन। अब त्यो जुन हत्यारालाई समातेको छ होइन, मेन मान्छेलाई जुन हत्यारालाई समातेको होइन त्यही हत्यारालाई सोध्नु, उसलाई थाहा होला कहाँ छ त्यो।
उहाँसँग एउटा फोन पनि थिएन।
मलाई थाहा छ, एकतिर उता नातिनीको हरिबिचक होला भने अर्को टेन्सन, दिदी चाहिँ काम आएन, दिदीले भने त्यो त्यसले न मैले अहिले मात्र होइन कि मैले अस्ति 17 गते नै मैले त्यसलाई यहाँ आइदियो भनेको थिएँ त्यो फुच्ची लिएर, त्यो बहिनी चाहिँलाई हेर्नु। अहिले यो घटनै घट्ने थिएन, हुने थिएन। मलाई त गल्ती र त्यसले मेरो त अगाडि नै परेको छैन।
मम्मीले ऊ बेलामा नि घरमा आइज राम्ररी पढ छोरी भनेर भन्दा नि बिग्रेर हिँडेको।
तपाईँले टेन्सन लिनु परेन, यहाँ आउनुहोस्, म समातेर लिएर आउँछु।
ए हुन्छ दिदी,
तपाईँ ढुक्क हुनुहोस् त्यसमा।
हुन्छ। तपाईँले आफ्नो जेठी छोरीको पनि टेन्सन मान्न पर्दैन, तपाईँको छोरी नातिनी पनि हाम्रो पनि छोरी हो होइन, तपाईँले केही टेन्सन मान्न पर्दैन।
होइन यिनीहरूसँग ल हिँड्न आइदियो भने
तर हामीमाथि अन्याय भएको छ होइन, तपाईँहरूले हामीलाई न्याय दिन पर्यो।
मैले डरमा पऱ्यो भने
तपाईँ मैले भने मलाई त एक नम्बर अब हुन त अब आफू मान गल्ती छैन, अर्कालाई कराउनु कुरा होइन।
फोटो त पुलिस आइहाल्यो, खिचेलाई फोनमा नै छ।
म कवितालाई त्यसलाई भेटाउनु भेटी मात्र भने नि तपाईँले ढुक्क हुनुहोस्, तपाईँको जसरी उ गरेर त्यसै गरी
हजुरलाई पनि थाहा नि त कविताको बानी कस्तो छ, पुष्पाको बानी कस्तो छ।
हेर्नुहोस्, मैले त हर प्रयास छुटाउनलाई खोजेर म त्यसकै लागि भनेर म इन्डियादेखिबाट आएर मैले हर प्रयास छुटाउनलाई हर प्रयास गरेको।
मैले मम्मीलाई बिहान फोन गरिदिएर पनि भन्नु परेन एउटा घरमा मैले के गर्नु? के डायलग के डर छ भनेर सोध्नु न तिनीहरू कहाँ छ भने।
सोध्नु, म त्यहाँ मेरो डाँडामा छोरी छ, मेरो अगाडि नपरेर कति भयो सोध्नु त्यहाँ।
हामी चिन्दैन। पुलिसले लिएर गएको त।
त्यहाँ भित्र
तिनीहरू चारजना सँगै भाग्यो भनेपछि उसलाई त मेन त उसलाई थाहा हुन्छ नि।